नमस्कार सबैलाई। आज माघ 18 गते आइतबार म नेप्से डेली अपडेट लिएर आएको छु। स्वागत छ तपाईहरुलाई आनन्द इन्साइट्समा। आजको भिडियोमा हामी नेप्से इन्डेक्सको डेली चार्टलाई गहिरो रूपमा टेक्निकल एनालाइसिस गर्नेछौँ, जहाँ हामी बुझ्नेछौँ बजार किन रोकिएको जस्तो देखिन्छ, यो कमजोरी हो कि अवसर हो र आगामी दिनहरूमा बजारले कुन दिशा लिन सक्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि अन्त्यमा म क्लियर सिनारियोज र एक्सनेबल इन्साइट्स दिनेछु। सुरु गरौँ मार्केट स्ट्रक्चरबाट। बजारको वास्तविक अवस्था कस्तो छ त? यदि हामी नेप्सेको समग्र स्ट्रक्चर हेर्छौँ भने बजार अझै पनि हायर लो स्ट्रक्चरभित्र नै छ। अघिल्लो केही हप्तामा इन्डेक्सले स्ट्रङ बुलिस मुभ देखायो, त्यसपछि नयाँ हाईमा सस्टेन गर्न नसकी रिट्रेसमेन्ट लिएको छ। यो रिट्रेसमेन्टलाई कमजोरी भन्दा पनि हेल्दी करेक्सन भनेर बुझ्नुपर्छ। बुल मार्केटमा पनि बजार सिधै माथि मात्र जाँदैन, बिचबिचमा पज लिन्छ, इनर्जी रिबिल्ड गर्छ। अहिले नेप्से त्यही फेजमा छ। हामी अब मुभिङ एभरेज एनालाइसिस गरौँ। ट्रेन्ड जाँच्ने सबैभन्दा सरल तर शक्तिशाली तरिका। अहिले मुभिङ एभरेजतिर हेर्दा EMA 9 2711, EMA 21 2685 र EMA 48 2656मा रहेको छ। यहाँ महत्त्वपूर्ण अब्जर्भेसन के पाउन सकिन्छ भने प्राइस हाल EMA 9 भन्दा तल छ, त्यसले सर्ट टर्म विकनेस देखाउँछ, तर अझै पनि EMA 21 र EMA 48 भन्दा माथि नै छ। यसले के देखाउँछ? सर्ट टर्म ट्रेडरहरू प्रफिट बुक गर्दैछन्, तर ट्रेन्ड फलोवर र इन्भेस्टरहरू अझै मार्केटभित्रै छन्। अझ महत्त्वपूर्ण कुरा EMA हरूको अर्डर, EMA 9 EMA 21 माथि र EMA 21 EMA 48 माथि नै छ। यो भनेको ट्रेन्ड बुलिस नै छ जनाउँछ। हामी अब RSI अर्थात् रिलेटिभ स्ट्रेन्थ इन्डेक्स मोमेन्टम कति बलियो छ भनेर हेरौँ। RSI हाल 54को आसपास छ। RSI को साइकोलोजी बुझौँ। RSI यदि 50 माथि छ भने बायर्स कन्ट्रोलमा छन्। RSI यदि 50 तल छ भने सेलर डोमिनेन्ट छ। अहिले RSI overbought पनि छैन, ओभरसोल्ड पनि छैन, बिल्कुलै न्युट्रल बुलिस जोनमा छ। यसको अर्थ बजारसँग अझै माथि जाने स्पेस बाँकी छ, तर इमिडिएट एक्सप्लोसिभ मुभको लागि मोमेन्टम रिचार्ज हुँदैछ। म्याक्डीलाई हेर्दा म्याक्डी लाइन 28.60, सिग्नल लाइन 26.87, हिस्टोग्राम अझै पोजिटिभ छ। की इन्साइट्स, म्याक्डी जेरो लाइनभन्दा माथि हुनुलाई बुलिस ट्रेन्ड इन्ट्याक्ट मान्न सकिन्छ। हिस्टोग्राम घट्दै जानुलाई मोमेन्टम स्लो हुँदैछ भन्ने बुझ्न सकिन्छ। तर ध्यान दिनुहोस्, अहिलेसम्म बेरिस क्रसओभर कन्फर्म भइसकेको छैन। यसको मतलब यो रिभर्सल होइन, यो pause before next directional move हो। हामी अब भोल्युम एनालाइसिस गरौँ, स्मार्ट मनी के गर्दैछ त? अब भोल्युमको कुरा गरौँ, जुन धेरैले इग्नोर गर्छन्। पछिल्लो गिरावटमा भोल्युम अत्याधिक बढेको छैन। रेड क्यान्डल्स भए पनि प्यानिक भोल्युम छैन। यसको इन्टरप्रिटेसन, बिग प्लेयर्स मार्केटबाट भागेका छैनन्। यो डिस्ट्रिब्युसन भन्दा प्रफिट बुकिङ जस्तो देखिन्छ। यदि यो डिस्ट्रिब्युसन हुन्थ्यो भने भोल्युम एक्सप्लोसिभ हुन्थ्यो, सपोर्ट तुरुन्तै ब्रेक हुन्थ्यो, तर अहिले त्यो अवस्था छैन। अब ओबिबी एनालाइसिस गरौँ स्मार्ट मनी कन्फर्मेसनको लागि। ओबिबी अर्थात् अनब्यालेन्स भोल्युम हल्का रिट्रेसमेन्ट देखिएको छ, तर मेजर ब्रेकडाउन छैन। यसको अर्थ स्मार्ट मनी अझै मार्केटभित्र छ। एकुमुलेसन फेज कम्प्लिटली समाप्त भएको छैन। ओबिबीले प्राइसलाई सपोर्ट गरिरहेको छ। हामी अब की सपोर्ट र रेजिस्टेन्स लेभल तर्फ लागौँ। अब सबैभन्दा प्र्याक्टिकल भाग यही हो। सपोर्ट जोन अहिले हाम्रो 2650देखि 2680मा रहेको छ। यो जोन EMA 21 र EMA 48को कन्फ्लुएन्स हो। स्ट्रङ टेक्निकल डिमान्ड जोन हो यो। दोस्रो रेजिस्टेन्स हाम्रो 2600मा रहेको छ। यो 2600 हाम्रो लागि साइकोलोजिकल लेभल हो र प्रिभियस बाइङ इन्ट्रेस्ट देखिएको क्षेत्र पनि हो। रेजिस्टेन्स जोन्सको कुरा गर्दा अहिले 2750देखि 2780 रहेको छ। यो रिसेन्ट रिजेक्सन जोन हो र यहाँ सप्लाई एक्टिभ हुने सम्भावना धेरै छ। त्यसपछिको दोस्रो रेजिस्टेन्स लेभल भनेको 2850मा रहेको छ। मेजर ब्रेकआउट लेभल हो यो। यहाँ माथि सस्टेन भए बुल मार्केट कन्फर्म हुन्छ। हामी अब पोसिबल सिनारियोजको कुरा गरौँ। फर्स्ट सिनारियो बुलिस कन्टिन्युएसन, जुन चाहिँ मोस्ट लाइकली छ। यदि इन्डेक्स 2650देखि 2680 जोनबाट बाउन्स गर्छ, RSI 50 भन्दा माथि रहन्छ र भोल्युम ग्रेजुअली इम्प्रुभ हुन्छ भने नेप्सेले पुनः 2750 टेस्ट गर्छ। ब्रेक र सस्टेन भएमा 2850 प्लसको टार्गेट खुल्छ।
यो सिनेरियोमा डिप्स बाइङ स्ट्र्याटेजी इफेक्टिभ हुन्छ। सेकेन्ड सिनेरियोको कुरा गरौँ, साइडवेज कन्सोलिडेसन। यदि इन्डेक्स 2650देखि 2750 बीच अड्किन्छ, भोल्युम लो नै रहन्छ, मार्केट केही समय रेन्ज बाउन्ड रहन सक्छ। यो बेला सेक्टर रोटेसन देखिन सक्छ। यो फेज इम्पेसेन्ट ट्रेडरहरूको लागि कठिन हो, पेसेन्ट इन्भेस्टरहरूका लागि एउटा अपर्च्युनिटी हो। थर्ड सिनेरियोको पनि कुरा गरौँ, जुन चाहिँ डिपर करेक्सन। यसको चाहिँ साह्रै कम सम्भावना छ, तर सम्भव हुन पनि सक्छ। यदि 2650 स्ट्रङ भोल्युम सहित ब्रेक हुन्छ, आरएसआई 45 भन्दा तल जान्छ भने इन्डेक्स 2580देखि 2600सम्म झर्न सक्छ, तर यहाँ पनि बाउन्स प्रोभाबिलिटी हाई छ। फाइनल भर्डिक्ट हेरौँ। नेप्से कमजोर भएको होइन, बजार आफूलाई नेक्स्ट र्यालीको लागि तयार गर्दैछ। ट्रेन्ड अझै बुलिस छ, करेक्सन कन्ट्रोल्ड छ, प्यानिकको कुनै सिग्नल छैन। इन्भेस्टर्सहरूका लागि क्वालिटी स्टक्समा पेसेन्स र डिसिप्लिन मेन्टेन गर्न जरुरी देखिन्छ। ट्रेडर्सहरूका लागि सपोर्ट रियाक्सन बिना हतार ट्रेड नगर्नु। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नु होला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।